साथीभाइहरू हेर्नुहोस् है, म चाहिँ अहिले भन्नुपर्दा चाहिँ जामुने आइरहेको छु है। र गाडी मेरो यहाँ पर छ। यहाँ म चाहिँ खासमा चाहिँ हेलो गुड मर्निङ नमस्ते सबैजनालाई है। र आज फेरि नयाँ भिडियो है जामुनेदेखि। ल साथीभाइहरू, म चाहिँ भन्नुपर्दा चाहिँ यहाँ पूजाको लागि चाहिँ आएको छु है। यहाँ पूजा गर्दैछ नि त, त्यसले गर्दा। अनि यहाँ हेर्नुहोस् न, हिउँदे सिबी जस्तो छ त, च्याप्टे सिबी जस्तो छ त, के हो यो? हेर्नुहोस् है साथीभाइहरू, फुल चाहिँ यस्तो रहेछ, कोइरालाको जस्तो हो, तर यसले चाहिँ च्याप्टे के हो कुनै यो सिबी सेम फल्दा रहेछ है। अनि यहाँ चाहिँ पहिरो गएर चाहिँ बाटो ब्लक भएको रहेछ। गाडी यहाँ परसम्म जान्थ्यो नि त, यहाँ परसम्म गाडी जान्थ्यो। र अहिले चाहिँ बाटो ब्लक भएकोले गर्दाखेरि चाहिँ सक्दैन रहेछ है जानु। यहाँ ऊ पर ब्रिज, यो सानो ब्रिज तपाईँहरूलाई देखाउनु पर्यो भनेको कि। ल त्यहाँ जाउँ है। ल यहाँ हेर्नुहोस् न, यस्तो भएको छ बाटो, बाटो यस्तो भएको रहेछ साथीभाइहरू। पहिरो गएछ, पहिरो गजबले पहिरो गएछ। के हो यस्तो? ढुङ्गा त। ल हेर्नुहोस् है, बाटो ब्लक भएछ। पर्दा चाहिँ ब्रिज आइपुग्यो है। यो ब्रिज चाहिँ मान्छेहरू हिँडेको जस्तो लाग्यो हिँड्नु चाहिँ है, तर डर डर पनि लाग्दैछ यो ब्रिजमा हिँड्नु चाहिँ। पक्का होला हौ, सोधेर मात्रै जानु पऱ्यो। पहिला सोध्छु अनि जान्छु। जानु कि जानु उतापट्टि त। ल हेर्नुहोस् है, अनि यो गाडी चाहिँ कहाँबाट निकाल्छ? ऊ यहाँ गाडी हेर्नुहोस् न, ऊ यता हो नि त खासमा बाटो कि। यहाँ चाहिँ गाडी रहेछ, तर कहाँबाट निकाल्छ है। हेर्नुहोस् है साथीभाइहरू, म त्यहाँ ब्रिजमा गइनँ, डर लाग्यो, रिस्क लिनु हुँदैन। त्यहाँ चाहिँ यहाँ डाउन तल झर्ने बाटो रहेछ है, खोलामा जाने। अनि यो चाहिँ यति दामी छ कि यो टार, आम्मामामा दामी छ टार। ऊ पर परल बटुलेकोमा जाउँ ल, ऊ पर ल जाउँ है यहाँबाट। कुकुर त छैन होला नि, ठुलो कुकुरहरू त। यहाँ हेर्नुहोस् है, धान चाहिँ काटिसकेर पनि सबै निकालिसकेछ, मिलाउँदै रहेछ। ऊ यहाँ माथि रहेछ, जान्छु है त्यहाँ। ल साथीभाइ, आम्मा के मिठो बनायो, क्या मिठो बनायो। आउँदा हुन्छ? ल सकेको है। यो हेर्नुहोस् है साथीभाइहरू, धान छुँदा हुन्छ होला। ल हेर्नुहोस् त है, आम्मामा दामी। ल है चामल है, आम्मामा क्या दामी। मैले पाएँ भएन त लान्छु त किनेर। ल हेर्नुहोस् है साथीभाइहरू, यो चाहिँ यहाँ चाहिँ पड्काउँछ नि त, ड्याम कि ड्याम, बिटा पाऱ्यो पड्कायो, बिटा पाऱ्यो पड्कायो हो। अन्त चाहिँ यस्तो अब चाहिँ सकेको अरे, सकेको अरे साथीभाइहरू। ल हेर्नुहोस् है साथीभाइहरू, माथि चाहिँ टिपेको छैन है। ए तपाईँले यो टिप्नु भएको कति दिन भयो?
यो 3 दिनहरू हुन्छ।
3 दिनमै सबै सक्नु भएको? 3 दिनमै सकेको अरे साथीभाइहरू, लु हेर्नुहोस्। ऊ माथि पनि तपाईँको पर्छ?
होइन, त्यो त यो उहाँको।
ए, यो सके चाहिँ लु। यसरी काट्छ हेर्नुहोस् है। ए, माथि माथि काट्दो रहेछ नि त। ल साथीभाइहरू हेर्नुहोस् है, दामी हुन्छ यस्तो। अझै म हिजोतिर आउनु पाएको भए दामी हुन्थेछ है। हिजोतिर आउनु पाएको भए चाहिँ दामी हुन्थेछ है साथीभाइहरू। तपाईँहरूको यतिमा कति कति जस्तो आयो? कति बोरा जस्तो आयो ऊ त्यस्तोको?
यसमा?
हजुर।
यसमा 13-14 बोरा।
14 बोरा आयो है यतिमा। लु हेर्नुहोस् है। अब तपाईँहरूको ढिकीमा कुट्नु मात्रै छ है?
हजुर, मेसिनमा हो यो।
मेसिनमा?
हजुर।
ढिकीमा हुँदैन?
ढिकीमा, ढिकी अहिले पाउँदैन नि।
पाउँदैन है, मेसिन हेरे साथीभाइहरू। लु। अब यो चाहिँ तपाईँहरू कहाँ लानुहुन्छ?
पराल भन्नुभएको?
होइन, यो चामल।
चामल चाहिँ अब अलिक सुकाएर केलाएर मेसिनमा जान्छ।
ल हेर्नुहोस् है साथीभाइहरू, मेसिनले गर्दा चाहिँ अहिले चाहिँ काम चाहिँ अब यहाँ जाँदैछु साथीभाइहरू। ल, यहाँ गएर चाहिँ म यहाँ फोटो खिच्छु अनि तपाईँहरूलाई देखाउँछु ल। ल साथीभाइहरू हेर्नुहोस् है, दामी। हेर्नुहोस् त लु, कति राम्रो देखिरहेछ है। धानबारीमा यसरी खिच्नु पाउँदा चाहिँ दामी लाग्यो, तर मलाई सुटिङहरू गर्नु चाहिँ दामी हुने रहेछ साथीभाइहरू यति बेला चाहिँ। ल हेर्नुहोस् त अन्त है, यस्तो दामी। एक घुम्दिङ है, एक घुम्दिङ है। ल त ल, म चाहिँ निक्लेको ल, म चाहिँ निस्किएँ। यहाँ त मेरो ब्याकग्राउन्ड पनि कति राम्रो देखिरहेछ, गिटीहरू, ढुङ्गा मुढा गिटीहरू लानु हुँदैछ है। ल हेर्नुहोस् है, उखु काटी माग्नु पऱ्यो एउटा। अङ्कल, मलाई एउटा उखु दिनु न। उखु लानु पऱ्यो, उखु चाहिँ खानु। अलिक म त काटिदिन्छु त रसवाला। ल, आमामामा, थाक। कति बोरा भन्नुभयो अङ्कल? अन्त हेर्नु त है। ल है। अलिक रसवाला। ल साथीभाइहरू हेर्नुहोस् है, उखु लानु पऱ्यो। हुन्छ, हौती राखिदिनुहोस्, धन्यवाद। ल है, उखु चाहिँ खानुपर्ने हुन्छ है साथीभाइहरू। उखु चाहिँ मैले ल्याइसकेँ। अब चाहिँ यसलाई म यहाँ चेपमा राख्छु ल, यहाँ चेपमा राख्छु। ल हेर्नुहोस् है।
लौ त साथीभाइहरू है, म चाहिँ अहिले ब्रिजमा आइरहेको छु र कपिराइट लाग्छ भनेर चाहिँ मैले यो ब्याकग्राउन्ड बोलिरहेको छु है। र भिडियो के कस्तो लाग्यो है, लाइक, सब्सक्राइब, सेयर गर्नु चाहिँ नभुल्नु होला। र यतिमै भिडियो ल।